आइल्सको टेस्टमा के के गर्नु हुन्छ र के के गर्नु हुँदैन, एकदम इम्पोर्टेन्ट टपिक्सहरू हजुरले यो भिडियोमा भेट्नुहुन्छ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुपर्ने हुन्छ र केही कन्फ्युजन भयो भने फेरि रिपिट गरेर हेर्नुपर्ने हुन्छ। एकदम इम्पोर्टेन्ट भिडियो छ, नछुटाउनु होला। ओके पवन सर, अब हामी स्किल टेस्ट अनुसार जाउँ, जस्तै लिसनिङ, रिडिङ, राइटिङ र स्पिकिङमा के के गर्न हुन्छ र के के गर्न हुँदैन। अब सुरुमा लिसनिङको बारेमा म सोध्छु हजुरलाई केही कुरा। ओके पवन सर, जस्तै मेरो स्पेलिङ मिस्टेक भयो भने त्यो केसमा मैले मार्क्स पाउँछु कि पाउँदिनँ?
पाउनुहुन्न सर, त्यो इनकरेक्ट हुन्छ।
ओके, अनि सर जस्तै मैले लिसनिङ गर्दा गर्दै साइडमा नोटहरू मैले बनाएर राख्न पाउँछु कि पाउँदिनँ?
मजाले पाइन्छ।
अनि जस्तै लिसनिङ भइरहन्छ र त्यसमा क्वेसन आइरहन्छ, सो लिसनिङ अनुसार नै क्वेसन आइरहने हो कि लिसनिङभन्दा अगाडि पनि आउन सक्छ, लिसनिङको पछाडि पनि आउन सक्छ?
आन्सर्सहरू सबै क्रोनोलोजिकलमै हुन्छ र लिसनिङको अडियो सँगसँगै क्वेसन्सहरू पनि त्यही अनुसारले अगाडि जान्छ र आन्सर पनि वान बाई वान नै आउँछ।
अब आइल्सको रिडिङको बारेमा कुरा गरौँ। सो रिडिङमा पवन सर, जस्तै मलाई केही एन्सर आएन भने चाहिँ मैले गेस गरेर एन्सर लेख्न सक्छु कि सक्दिनँ?
मजाले प्यासेजमा कुनै आन्सर हो जस्तो लाग्छ भने त्यसलाई राख्न पाइन्छ।
ओके, अब आइल्सको रिडिङको बारेमा कुरा गरौँ। सर, अब आइल्सको रिडिङमा नेगेटिभ मार्किङ हुन्छ कि हुँदैन?
नेगेटिभ मार्किङ हुँदैन सर।
भन्नाले हामीले मिस्टेक केही लेख्यो भने त्यसको मार्किङ नेगेटिभमा जाँदैन।
जाँदैन।
ओके, सो अनि मैले केही एन्सर भेटिनँ भने, मैले सकिनँ एन्सर पत्ता लगाउन भने गेस गरेर एन्सर लेख्न सक्छु कि सक्दिनँ?
अब नेगेटिभ मार्किङ नभएको हुनाले गेस गरेर लेख्दा नै राम्रो, करेक्ट भइहाल्छ कि होइन, सो गेस गरेर लेख्न पाइन्छ।
ओके सर, अर्को कुरा जस्तै मैले एन्सर लेख्दाखेरि चाहिँ जस्तै सिङ्गुलरलाई प्लुरल बनाइदिएँ, प्लुरललाई सिङ्गुलर बनाइदिएँ, अथवा मैले एउटा वर्डको अर्को सिनोनिम राखिदिएँ भने त्यस्तो केसमा असर गर्छ कि गर्दैन?
त्यसले असर गर्छ सर। प्यासेजमा जुन वर्ड छ त्यही नै वर्ड आन्सरमा लेख्नुपर्ने हुन्छ।
सिनोनिम मिल्दैन?
मिल्दैन सर।
ओके, अब आइल्सको राइटिङको कुरा गरौँ। सर, राइटिङमा जुन एसे हुन्छ पार्ट टूमा, राइटिङको पार्ट टूमा जुन एसे हुन्छ त्यो एसेमा मैले बुलेट पोइन्ट्सहरू राख्न मिल्छ कि मिल्दैन?
मिल्दैन सर, एसेमा बुलेट पोइन्ट्स राख्नै मिल्दैन।
अनि जस्तै राइटिङमा मैले वर्ड लिमिटभन्दा बढी लेखिदिएँ, शब्दहरू चाहिँ बढी लेखिदिएँ भने त्यो केसमा मेरो मार्क्स काटिन्छ कि काटिँदैन?
काटिँदैन सर। वर्ड लिमिट अब मिनिमम वर्ड लिमिट छ, म्याक्सिममको लागि छैन। जति जति पाइन्छ, अफ टपिक नभइकन मजाले आफ्नो आन्सर्सहरू लेख्न पाइन्छ। वर्ड लिमिट बढ्दैमा मार्क्स काटिने भन्ने हुँदैन।
ओके, अब सर जस्तै राइटिङमा टास्क वान पनि हुन्छ, त्यो टास्क वानमा चाहिँ मैले इन्फर्मल वर्ड्सहरू राखेँ भने त्यसले इफेक्ट गर्छ कि गर्दैन?
त्यो इफेक्ट गर्छ सर। यो हाम्रो एकाडेमिक राइटिङ हो, सो टास्क वान टास्क टू दुवैमा एकाडेमिक ल्याङ्ग्वेज नै युज गर्नुपर्ने हुन्छ। सिम्पल भाषामा भन्दाखेरि फर्मल ल्याङ्ग्वेज युज गर्नुपर्छ।
ओके, अब हामी आइल्सको स्पिकिङतिर जाउँ। स्पिकिङको एकदम इम्पोर्टेन्ट क्वेसन म हजुरलाई सोध्छु। जस्तै धेरैजनाले के भन्नुहुन्छ भने मैले इङ्ग्लिस बोल्दाखेरि चाहिँ टेस्टमा खैरेको जस्तै एक्सेन्ट हुनुपर्छ, बोल्ने तरिका हुनुपर्छ, अनि राम्रो मार्क्स आउँछ भन्नुहुन्छ। यो कुरा के हो सर, साँचो हो कि झुटो हो?
यो हल्ला मात्रै हो सर, यो एक्सेन्टले केही पनि फरक पर्दैन। सबै कुरा भनेको प्रेजेन्टेसन हो। एक्सेन्टमा वर्कआउट गरिराख्नु जरुरी छैन स्पिकिङको लागि।
भन्नाले हामीले बोलेको कुरा उहाँहरूले शब्द बाई वर्ड बाई वर्ड बुझ्नु पर्यो, एक्सेन्टसँग केही सरोकार छैन। सर, अनि अर्को पनि इम्पोर्टेन्ट क्वेसन छ, हामी स्पिकिङको टेस्टमा चाहिँ मैले केही कुरा बुझिनँ भने इक्जामिनरलाई चाहिँ त्यो कुरा फेरि रिपिट गरेर मलाई भनिदिनुहोस् न भन्न पाइन्छ कि पाइँदैन?
पाइन्छ सर। क्वेसन नबुझिकन इन्करेक्ट आन्सर दिनुभन्दा क्वेसनलाई क्ल्यारिफाई गरिदिनु, अथवा तपाईँ आफैले पनि मैले यो क्वेसनमा यसै, यो क्वेसनमा मैले यो भन्ने कि यो भन्ने भनेर पनि एउटा क्ल्यारिफिकेसन माग्न पाइन्छ।
ओके, अनि सर अन्तिम स्पिकिङको अन्तिम क्वेसन म हजुरलाई सोध्छु, जस्तै एकदम छिटो छिटो बोल्नु राम्रो हो कि राम्रो होइन?
अब फ्लुएन्सी मेन्टेन गर्नु राम्रो हो, तर अब त्यो फ्लुएन्सी मेन्टेन गर्ने कुरामा अब बुझिँदै बुझिँदैन वर्डहरू भने चाहिँ त्यो राम्रो भएन। वर्ड बुझिनु हुनु पऱ्यो र फ्लुएन्टली बोल्नु पऱ्यो, without any unnecessary gaps बोल्नु पऱ्यो, तर एकदमै छिटो बोल्नुपर्छ भन्ने जरुरी हुँदैन।
ओके, सो आइल्सको इम्पोर्टेन्ट टिप्सहरू हजुरले पाउनु भएको छ। आइल्स पढ्ने हजुरको प्लान छ भने चाहिँ पिक्सर एजुकेसनमा आउनै पर्ने हुन्छ। आइल्समा हजुरले आफ्नो स्कोर इम्प्रुभ गर्ने प्लान छ भने पिक्सर एजुकेसनमा आउनै पर्ने हुन्छ र यहाँ क्लास लिनुपर्ने हुन्छ। अहिले पिक्सर एजुकेसनमा 50% डिस्काउन्ट अफर चल्दैछ। सो अन्ली 3000 रुपिसमा हजुरले पिक्सर एजुकेसनमा आइल्स क्लास कम्प्लिट गर्न सक्नुहुन्छ।